युसुफ, उनका दाजुभाइहरू अनि त्यस पुस्ताका सबै मानिसहरूको मृत्यु भयो।
וישב ישראל בארץ מצרים בארץ גושן.
तब नयाँ राजाले मिश्र देशमा शासन गर्न थाले।
ופול פיתום. ויקם מלך חדש על מצרים אשר לא ידע את יוסף.
त्यो राजाले युसुफलाई चिन्दैनथिए। त्यो राजाले आफ्नो मानिसहरूलाई भने, इजरायलीहरूका मानिसहरूलाई हेर, तिनीहरू विशाल सङ्ख्यामा छन्।
וימת יוסף וכל אחיו וכל הדור. ויאמר אל עמו, הנה עם בני ישראל רב ועצום, הבה נתחכם עליהם, פן נרבה.
यिनीहरूको सङ्ख्या वृद्धिमा अङ्कुशे लगाउन हामीले केही योजनाहरू बनाउनु पर्छ। यदि हामीसित कसैले लडाईँ गरे, यी शत्रु पक्षपट्टि लाग्न सक्छन् अनि हामीलाई जितेर हामीबाट उम्कन सक्छन्।
והיה כי תקראנה מלחמה ונוסף גם הוא על ונלחם בנו ואנחנו.
यसर्थ मिस्रीहरूले इजरायलीहरूमाथि कमारा स्वामीहरू नियुक्त गरे। ती स्वामीहरूले फिरियोनको निम्ति पिताम र रामासेस सहरहरू बनाउन ती इजरायलीहरूलाई जोर लगाए।
וישם אליו שרי מצרים להעלותו בשכר.
राजाले यी सहरहरू अन्न र अरू चिजहरू राख्न प्रयोग गरे।
ויבן עליהם עסקנו בית פרעה, פיתום ואת רעמסס.
मिस्रीहरूले इजरायलीहरूलाई कठिन कामहरू गर्न लगाउन थाले पनि तिनीहरूको सङ्ख्या बढेर फैलियो अनि मिस्रीहरू इजरायलीहरूसँग डराउन थाले।
ואשר יענו אותו, כן ירבה וכן יפרוץ, ויקוצו מצרי ישראל.
तिनीहरूलाई अझ कठिन कामहरू गर्न लगाए। यसकारण राजा फिरियोनले आफ्ना सबै मानिसहरूलाई आदेश दिए, सबै हिब्रू बालिकाहरूलाई बाँच्न देऊ, तर बालकलाई नील नदीमा अवश्य फ्याँक्नुपर्छ।
ויעבדו מצרים את בני ישראל בפרך. ויצו פרעה לכל עמו לאמור, כל הבן הילוד היאורה תשליכוהו, וכל הבת תחיו.
एकजना मानिस जो लेवी कुलका थिए, तिनले लेवी कुलकै एउटी आइमाईलाई विवाह गरे। त्यो महिला गर्भवती भई अनि छोरा जन्माई।
וילך איש מבית לוי, ויקח את בת ותהר האישה,
त्यो बालक अत्यन्त सुन्दर थियो। यसर्थ उसकी आमाले उसलाई 3 महिनासम्म लुकाएर राखी।
ותראה אותו כי טוב הוא, ותצפנהו 3 ימים.
जब उनले त्यसलाई अझ लामो समयसम्म लुकाउन सकिन, उसले एउटा डालो बनाई अनि त्यसलाई अलकत्राले लिपी।
לא יכלה עוד.
उसले त्यो बालकलाई डालोभित्र हाली अनि डालो निगालो घारी बीच नील नदीको छेउमा राखी। त्यसकी दिदीले बालकलाई के हुँदो रहेछ भनेर हेर्नको निम्ति केही टाढा बसी।
ותתייצב אחותו מרחק, לדעה מה יעשה.
जब फिरियोनकी छोरी नील नदीमा नुहाउन आइन्, तिनकी सेविकाहरू नील नदीको छेउमा हिँडे।
ותרד בת פרעה לרחוץ על היאור, ונערותיה הולכות על יד היאור. ותראה את התיבה בתוך הסוף.
फिरियोनकी छोरीले डालो निगालो घारीको बीचमा देखिन्। यसर्थ तिनले त्यो डालो ल्याउन तिनीहरू मध्ये एकजनालाई अराइन्। तिनले ती डालो खोलिन् अनि बालकलाई रोइरहेकोमा तिनी दुखी भइन्। त्यसपछि तिनले थाहा पाइन् कि त्यो बालक कुनै हिब्रूको हो। त्यस बालककी दिदीले फिरियोनको छोरीलाई सोधी, म एउटा हिब्रू आइमाईलाई खोजु जसले यो नानीलाई तपाईँको निम्ति स्याहार सुसार गर्न सक्छ? तिनले भनिन्, हुन्छ, ल्याइदेऊ।
בת פרעה,
यसर्थ त्यो केटी गएर त्यस नानीकी आमालाई लिएर आए।
הניחי את הילד הזה, והניקוהו לי, ואני אתן את שכרך.
फिरियोनकी छोरीले नानीकी आमालाई भनी, यो नानी लैजाऊ अनि यसलाई हेरचाह गर र म तिमीलाई त्यसका निम्ति ज्याला दिनेछु।
ותיקח האישה הילד, ותניקהו.
तब आइमाईले नानीलाई लगी र उसलाई हेरचाह गरी। त्यो नानी हुर्कियो अनि त्यस आइमाईले राजकुमारीलाई दिई र ऊ तिनको छोरा भयो। अनि त्यो नानीलाई उसले पानीबाट निकालेको हुनाले त्यसको नाउँ मोसा राखी। जब मोसा बढेर ठूलो भए, उनी बाहिर गए जहाँ आफ्ना मानिसहरूलाई कठिन काम गर्न लगाएको देखे। मोसाले एकजना मिस्रीले हिब्रूलाई हिर्काउँदै गरेको देखे। मोसाले चारैतिर हेरे र त्यहाँ कोही नभएकोले त्यस मिस्री मानिसलाई मारेर बालुवामा पुरे। मोसाद्वारा हत्या गरेको विषयमा फिरियोनले पनि थाहा पाए अनि उसलाई मार्ने निश्चय गरे। यसकारण मोसा भागेर मिदानमा गए। ऊ कुवाको नजिक बसे। धेरै समय बिते पश्चात मिश्रका राजाको मृत्यु भयो।
ויהי בימים הרבים ההם, וימת מלך מצרים.
त्यसकारण इजरायलीहरूले सहायताको निम्ति प्रार्थना गरे अनि तिनीहरूको प्रार्थना परमेश्वरले सुन्नुभयो।
והלכו בני ישראל מן העבודה ויזעקו. ותעל שוועתם אל האלוהים מן העבודה. וישמע אלוהים את נאקתם, ויזכור אלוהים את בריתו, את אברהם, את יצחק ואת יעקב.
परमेश्वरले तिनीहरूको प्रार्थना सुन्नुभयो र उहाँले अब्राहम, इसहाक अनि याकूबसित गर्नुभएको करार सम्झनुभयो। परमेश्वरले इजरायलका मानिसहरूको कष्ट देख्नुभयो र सहायता गर्नुभयो।
וירא אלוהים את בני ישראל, וידע אלוהים.